कोरियन भाषा पढ्ने म्याक्सिमम स्टुडेन्टहरूको गुनासो भनेकै वर्ड मिनिङ कसरी पढ्ने हो, जति पढे पनि बिर्सिहालिन्छ भन्ने हुन्छ के। अनि कतिपय स्टुडेन्टहरूले कसरी पढ्नुहुन्छ भने खादा कण्ठ पार्नु पऱ्यो भने खादा खादा खादा, ओदा कण्ठ पार्नु पऱ्यो भने ओदा ओदा, कसरी कण्ठ पार्नु हो भने तपाईँले 15-20 वटा पनि मजाले कण्ठ पार्न सक्नुहुन्छ के, कुन पढे कुन पढे हुन्छ। तर तपाईँलाई एउटा म दामी ट्रिक भनिदिउँ, भएको जति सबै वर्ड मिनिङ यो देखिरहनु भएको छ नि, यो चाहिँ मैले सबै मान्छेसँग दाँजेर पढेको होइन, मैले सुरुमा मेरो फ्यामिलीबाट सुरु गरेर पढेको हो। जस्तै पापालाई खादा लगाइदिएँ, पापा चाहिँ बिहानै उठेर जङ्गल जानुहुन्छ, खादा भनेको जानु हो नि त। ओदा, ओदालाई आमासँग जाँचिदिएँ, आमा पापा जङ्गल जाँदा आइसक्नु भएको थियो। हो, त्यसरी कण्ठ पार्नुभयो भने चाहिँ नि तपाईँले डेढ दुई घन्टामै 30देखि 40वटा मजाले कण्ठ पार्नुहुन्छ क्या। मैले 2 घन्टामा 40वटा किन भने नि, मैले अहिलेसम्म जति पनि कण्ठ पारेँ नि 2 घन्टाभित्रमा 30देखि 40वटा मजाले कण्ठ पारेको छु कि। यो मैले अहिलेसम्म कसैलाई पनि भनेको थिइनँ, तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो कसरी पढ्ने भनेर, त्यसैले मैले पढ्ने ट्रिकहरू चाहिँ हजुरलाई सेयर गर्दै एकचोटि प्रयोग गरी हेर्नु न कस्तो लाग्छ।